राजेश हमालको डाइलेगहरू होइन, अनि साह्रै मन पर्थ्यो। हामी डाइलेग स्टाइल बनाउँदै आउँथ्यौँ फिल्म हलदेखि। अनि मलाई साह्रो मन पर्थ्यो क्या एउटा एक्टिङ गर्ने अनि मोडलिङ गर्ने साह्रै मन पर्थ्यो। कसैले एउटा आशा राखेर काम गरेको हुन्छ होइन, दिनभरि मजदुरी काम गर्ने एउटा मजदुरले बेलुकी चाहिँ ज्याला पाउँछु भनेर काम गर्छ होइन। हरेक चिजको आफ्नो आफ्नो बेनिफिट हुन्छ होइन। एउटा किसानले तपाईँको चाहिँ बर्खाभरि हलो जोत्छ अनि उसले चाहिँ मङ्सिरमा आफ्नो धानहरू चाहिँ कटनी गरेर ढिकुटीमा राख्न पाउँछु भन्ने आशा हुन्छ। यो त्यस्तो चिज हो जो आशा राखेर काम गरेका छौँ। अशोक दर्जीको कुरा आयो भाइ, आज हाम्रो टिमसँग हाम्रो साथीहरू हुनुहुन्छ टङ्गजी, हामी अझै पनि राम्रै छौँ, उहाँले काम गर्दै हुनुहुन्छ, राम्रो कुरा हो भाइको प्रगति उन्नति। हामी नेपाली दाजु जसले गरे पनि कसैको उन्नति गर्नुपर्छ भन्ने कुरा हो होइन।
बादलजीको एउटा गीत अनि दिपक सरको अभिनय त्यो गीतमा, यो चाहिँ पक्कै पनि दर्शक श्रोताले यतिखेर अपेक्षा गरेकै हुनुहुन्छ पक्कै पनि होइन। छोटो मिठो दिउँ है।
मेरो मुटुको ढुकढुकीमा तिमी मायाकी मूल हौ, तिमी मायाकी मूल हौ, मेरो मनको फुलबारीमा तिमी फुलकी फुल हौ, तिमी फुलकी फुल हौ। हामीले शिल्पाजीलाई नै हामीले एप्रोच गरेको यसको लागि।
जस यो गीतमा हामी लभ रोमान्स देख्न पाइन्छ।
हजुर, विथ लट्स अफ रोमान्स हुन्छ नि। हजुर,
होइन। अनि यो मोडलिङ गर्ने कुरा चाहिँ मेरो लागि एउटा जीवनको एउटा ठुलो एउटा सफलता हो, जुन कुरा मैले सिकेँ। मेरो नानीहरू भोलि हिरोइन नबन्न सक्ने सम्भावना छैन नि, मेरो नानी राम्रो पोलिटिक्सहरू नगर्ने सम्भावना छैन नि। मैले पोलिटिक्सको नलेज मसँग छैन भने मेरो विद्यार्थीले काउन्सिलै गर्न सक्दिनँ नि होइन। सबै कुरा हुनुपर्छ।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो।
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई फेरि एक फेर गाँसिदेऊ, टाढा टाढा जानु छ साथी।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। आज हामीले पूर्वको एकजना एकदमै चर्चित शिक्षक दिपक न्यौपाने सर अहिले साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको छ। दिपक न्यौपाने सर उहाँलाई फ्रेममा देखिसक्नु भएको छ। त्यस्तै युवा पुस्ताले अत्यधिक रुचाउनु भएको एकजना सङ्गीतकार अथवा गायक बादल लिम्बूलाई पनि यहाँले फ्रेममा देखिसक्नु भएको छ। उहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
हजुर, thank you so much, धन्यवाद।
हजुर, बादल लिम्बू अनि दिपक न्यौपाने सर, यहाँहरूलाई हामीले एउटै फ्रेममा राख्ने अवसर मिल्यो नि, यो के को अवसरमा हो? दिपक सरबाट सुरु गरौँ।
एउटा वास्तवमा एकदमै तपाईँले साह्रै राम्रो कुरा गर्नुभयो। हाम्रो बादलजीका केही गीतहरू पनि हामीले सुनेका अगाडिदेखि होइन, अनि उहाँ पूर्वमा पनि उहाँको घर, अनि मसँग चाहिँ त्यस्तो चिनजान थिएन, तर अब केही समयदेखि मसँग चिनजान भयो। अनि एउटा म्युजिक भिडियो गर्ने हामीले इच्छा गऱ्यौँ। अनि जो उहाँले सङ्गीत दिनुभएको गीत एकदमै उहाँको एरेन्जमा बनेको गीतमा एउटा मोडलिङ गर्ने एउटा म्युजिक भिडियोमा काम गर्ने मौका पायो। त्यो अवसरमा भेट्ने एउटा एकदमै राम्रो एउटा अवसर मिल्यो। अनि त्यस कारणले गर्दा पनि हामी आज सँगै छौँ।
बादल लिम्बूजी, के भन्नुहुन्छ? उहाँले एउटा गीतको छायाङ्कनको अवसरमा चाहिँ भेट भयो भन्नुभएको छ। कस्तो खालको गीत थियो, कहाँ छायाङ्कन गर्नुभयो?
हजुर, पक्कै पनि यसलाई हाम्रो मन्जुल मितेरी दाइको एकदम मिठो शब्द र आवाज, शब्द र सङ्गीतमा रहेको गीतलाई मैले एरेन्ज गर्ने एउटा अवसर पाएको थिएँ र हाम्रो राजेशपाल राई दादा, राइस किङ दादाको आवाजमा, एकदमै मिठो आवाजमा हाम्रो बिकेन राई दादाको डिरेक्सन र हाम्रो ह्यान्डसम मोडल देखिसक्नु भएको छ।
दिपक सर र शिल्पाजीको एउटा कम्बिनेसनमा एउटा भिडियो बनिएको छ हाम्रो अर्जुन तिवारी दाइहरूको प्रोडक्सनमा। र आशा छ यसलाई एउटा लभ स्टोरी गीत छ होइन, लभ स्टोरी गीतमा एउटा कम्बिनेसन, उहाँहरूको कम्बिनेसनलाई रुचाइदिनुहुन्छ होला सायद दर्शक श्रोताहरूले। हामी त एउटा काम गर्ने हो होइन, राम्रो नराम्रो के कस्तो हुन्छ दर्शक श्रोताहरूको हातमा हुन्छ, कसरी हुन्छ राम्रो काम गरौँ भन्ने हाम्रो पनि अपेक्षा हुन्छ। सायद उहाँहरूले पनि मन पराउनुहुन्छ भन्ने अपेक्षा छ।
तपाईँहरूको यो कम्बिनेसन छ नि, शिल्पा म्याम भन्नुभयो होइन, त्यस्तै अब दिपक सर, तपाईँ लगायत डाइरेक्टर हुनुहुन्छ विज्ञान राई सर होइन, यो कम्बिनेसन चाहिँ कसले जुराइदियो, कसले मिलाइदियो, यो भेटघाट चाहिँ कसले गराइदियो?
यो चाहिँ स्पेसली हाम्रो मन्जुल मितेरी दादाकै यो हात छ यो हुनुमा, र मैले यहाँ कोअर्डिनेसन मात्र गरिदिएको हो होइन। सबै अब हुन्छ नि कसरी हुन्छ राम्रो भिडियो बनाउँ भन्ने कुरामा। र हाम्रो दिपक सर एकदम मिलनसार मान्छे हुनुहुन्छ, उहाँसँग पनि भेटघाट भयो, अहिलेसम्म जस राम्रो भइरहेछ हाम्रो, यस्तै रहिरहेको सर होइन भोलिको दिनसम्म पनि। र त्यस्तै भइरहेको छ सर, राम्रै छ अहिलेसम्म।
दिपक सर पूर्वमा शिक्षक हुनुहुन्छ होइन, शिक्षक भएर पनि निकै चर्चामा आउनु भएको छ, तर अहिले साङ्गीतिक क्षेत्रमा मोडलिङमै प्रवेश गर्नुभयो। यहाँको इच्छा चाहना उद्देश्य मोडलिङतिर पनि छिर्ने हो?
वास्तवमा एउटा स्कुलको प्रिन्सिपल भएर मैले काम गरिराखेको छु लामो समयदेखि। धेरै हाम्रो दर्शक महानुभावलाई थाहा छ होइन। तर एउटा मैले सानैदेखि धेरै मुभीहरू हामी फिल्म हेर्न जान्थ्यौँ होइन। अनि त्यतिखेर राजेश हमालको डाइलेगहरू होइन, अनि साह्रै मन पर्थ्यो। हामी डाइलेग स्टाइल बनाउँदै आउँथ्यौँ फिल्म हलदेखि। अनि मलाई साह्रो मन पर्थ्यो क्या एउटा एक्टिङ गर्ने अनि मोडलिङ गर्ने साह्रै मन पर्थ्यो। अनि त्यस्तो अवसर चाहिँ धेरैपल्ट चाहिँ त्यसरी कता कताबाट आउँथ्यो, कताबाट कुरा हुन्थ्यो पहिले पहिले। अनि तर आफैलाई त्यसो कन्फिडेन्ट पनि थिएन अनि त्यस्तो खालको आफूसँग अनुभव पनि थिएन। त्यस कारण चाहिँ अब डाइरेक्टली अब त्यसरी म्युजिक भिडियोमा गएको थिएनौँ। तर यो एउटा अवसर पनि हो, एउटा काम गर्ने नयाँ कामको सुरुवात भएको छ होइन। सबै कामहरू सुरुवातमै सफल हुँदैनन्, सबै कामहरूको सफलता चाहिँ सुरुवातमै भयो भने कामको मूल्याङ्कन पनि हुँदैन क्या। त्यस कारण चाहिँ यो एउटा काम गर्ने अवसर हो जो हाम्रो एकदमै उहाँसँग म बसिराखेको छु हामी केही दिनदेखि। उहाँमा जो बादलजी गीत मात्रै गाउनुहुन्न, एउटा स्कुल धेरै स्कुलमा सङ्गीत टिचर्स पनि हुनुहुन्छ होइन। एउटा हामी टिचर्सको पनि एउटा रिलेसनसिप छ। त्यति मात्रै होइन, एकदमै राम्रो ढङ्गबाट धेरै स्कुलले उहाँलाई अफर गरेको कुराहरू मैले पनि थाहा पाएँ। अनि उहाँको एउटा भित्रकै एकदमै प्यासन होइन, उहाँको काम गर्ने, उहाँसँग मिल्ने त्यो खालको मन मेरो पनि त्यस्तै एकदमै एकदमै मिलनसार खालको मेरो पनि हृदय केही गरौँ कसैको लागि भन्ने, अनि उहाँ पनि त्यो खालको मैले मित्र पाएँ, साथी एउटा बादलजी आज जीवनमा एउटा बाटो गोरेटोमा हिँड्ने क्रममा। अनि त्यस कारण चाहिँ मैले सानैदेखि सिक्ने क्रममा आज चाहिँ एउटा प्लेटफर्म पाएको छु जो पनि एकदमै इमान्दार टिम छ। जो टिम चाहिँ राजपाल दाई, अब दाईको त कुरै नगरौँ होइन, सबै नेपालीको मनमुटु धड्कनमा बस्नु भएको छ। त्यति मात्रै नभएर शिल्पाजी चर्चित नायिका हुनुहुन्छ होइन। अनि अहिले पछिल्लोपल्ट हेर्ने विज्ञान राई भनेको एकदमै राम्रो डाइरेक्टर गर्ने एकदमै उहाँको चर्चा छुट्टै छ। अनि हाम्रो फोटो यसरी हाम्रो अर्जुन तिवारी प्रोडक्सनमा अनि एकदमै टिमसँग काम गर्ने मौका पाउँदा एकदमै खुसी छु।
अर्जुन तिवारी प्रोडक्सन, उहाँको प्रोडक्सन।
अनि पहिलोपल्ट नै यस्तो राम्रो टिमसँग, ग्रान्ड टिमसँग, एकदमै स्मार्ट टिमसँग काम गर्दा म एकदमै खुसी भएको महसुस गरिरहेको छु।
उहाँले भन्दै गर्दा पनि म एउटा कुरा जोड्न चाहन्छु। अब हिट हुने नहुने होइन, भाइरल हुने नहुने कुरा अब त्यो हुनुमा धेरै त्यहाँ हुन्छ होइन, हिट हुनुमा। तर हामी चाहिँ राम्रो काम गरौँ न त होइन, राम्रो काम चाहिँ हामी गर्छौँ होइन, गरौँ भन्नेमै लागेको थियौँ हामी र गऱ्यौँ पनि, हामीले प्रयास छ हाम्रो होइन। र हिट हुने नहुने त भोलि दर्शकको हातमा होइन। हजुर
तपाईँको यो एरेन्जमेन्ट थियो होइन यो गीत?
हजुर, मेरो एरेन्जमेन्ट थियो र पहिलो काम उहाँले पहिलो काममै सफल हुँदैन होला भन्ने जुन जिज्ञासा राख्नुभयो, पहिलो काम सफल हुन पनि सक्छ नि होइन, हुन पनि सक्छ होइन, त्यो कुरामा पर्छ। अब हेरौँ, हामीले राम्रो काम दिने प्रयास गरेका छौँ, के कसो हुन्छ भोलिको दिनमा दर्शकहरूले अवश्य पनि त्यसलाई मूल्याङ्कन गरिदिनु हुन्छ होला।
सफल हुन पनि सक्छ होइन, यो पक्कै पनि सफल नै हुन्छ।
सफल हुन्छ पक्कै पनि 100%। किनभने कसैले एउटा आशा राखेर काम गरेको हुन्छ होइन। दिनभरि मजदुरी काम गर्ने एउटा मजदुरले बेलुकी चाहिँ ज्याला पाउँछु भनेर काम गर्छ होइन। हरेक चिजको आफ्नो आफ्नो बेनिफिट हुन्छ होइन। एउटा किसानले तपाईँको चाहिँ बर्खाभरि हलो जोत्छ अनि उसले चाहिँ मङ्सिरमा आफ्नो धानहरू चाहिँ कटनी गरेर ढिकुटीमा राख्न पाउँछु भन्ने आशा हुन्छ। यो त्यस्तो चिज हो जो आशा राखेर काम गरेका छौँ। अनि यहाँ केही ठुलो कुरा छैन। हाम्रो सम्पूर्ण मलाई माया गर्नुहुने सम्पूर्ण देश विदेशबाट माया गर्ने सम्पूर्ण नेपाली दाजुभाइले एकपल्ट हेरिदिनु भयो भने, एउटा सेयर गरिदिनु भयो भने, एउटा लाइक गरिदिनु भयो भने त्यो मेरो सफलताको एउटा बाटो बन्न सक्छ। त्यो ठुलो त्यत्रो भारी भार पनि छैन होइन। कसैलाई प्रमोट गर्नको लागि मैले थोरै कुरा कन्ट्रिब्युसन गर्नुपर्छ भने इजिली गर्नुपर्छ होइन। मैले तपाईँलाई थाहा छ सरहरूलाई होइन, म पछिल्लो केही समयदेखि सामाजिक क्षेत्रमा काम गर्छु। अशोक दर्जीको कुरा आयो भाइ, आज हाम्रो टिमसँग हाम्रो साथीहरू हुनुहुन्छ टङ्गजी, हामी अझै पनि राम्रै छौँ, उहाँले काम गर्दै हुनुहुन्छ, राम्रो कुरा हो भाइको प्रगति उन्नति। हामी नेपाली दाजु जसले गरे पनि कसैको उन्नति गर्नुपर्छ भन्ने कुरा हो होइन। त्यति मात्रै नभएर भाइ पछिल्लो इस्माइल धिमाल भुइँ कटेर भाइको काम गरिरहेका छौँ। त्यति मात्रै नभएर मैले अर्फा नानीहरूको बिचमा काम गरिरहेको छु। मेरो कुरा के भने चाहिँ म आफै पनि सक्षम भइनँ भने मदेखि पछाडि आउने लिडरसिपहरू कस्तो बन्न सक्छ भन्ने कुरा हो क्या। अनि मेरो लिडरसिप, मेरो नेतृत्व चाहिँ राम्रो हुनु पर्यो, धेरै कुरामा सफल हुनु पर्यो भन्ने लाग्छ मलाई चाहिँ क्या। भोलि गएर मेरो चेलाहरू पनि मोडलिङ क्षेत्रको ज्ञान सोध्न आयो भने एटलिस्ट यस्तो हुन्छ है बाबु भनेर म मौका पाऊँ। टिचिङको लाइनको होइन, हरेक क्षेत्रमा म अब एकदमै सानोदेखि भारी बोकेर पढेको, किसान खेती गरेर पढेको, मलाई त्यो पनि नलेज छ होइन। अरूको जेलादारी पनि गरेका छौँ होइन। एउटा प्यान्ट लाउनको लागि तपाईँ 3 महिनासम्म भारी पनि बोकेका छौँ। त्यो परिस्थितिहरू झेलेर आएर आज सफलता भन्ने कुरा पनि होइन, सङ्घर्षमा मैले 14 वर्ष स्कुलको पेसामा लाग्दा स्टिल म धेरै मेरो प्रिन्सिपल साथीहरूले म उहाँहरूसँग गएर काउन्सिलिङ मलाई गर्नुहोस्, के गर्दा बेटर हुन्छ, कसो गर्नुपर्छ सर भनेर उहाँहरूसँग सिक्छु होइन। आज एकदमै बादलजी होइन यो ठाउँमा स्टेजमा पुग्नु भएको छ, राम्रो राम्रो उहाँको स्वर शब्द एकदमै राम्रो, उहाँको भोइस एकदमै राम्रो। अनि हामीले उहाँहरूलाई प्रमोट पनि गर्नुपर्छ क्या। अनि त्यस कारण चाहिँ मेरो एउटा प्रयास हो। राजेश पाल दाईले हिजो भन्दा भाइ राम्रो भएन भन्दै हुन्थ्यो, उहाँले पनि, अनि शिल्पाजी पनि एकदमै खुसी हुनुहुन्थ्यो, किनभने नयाँ आर्टिस्ट भए पनि इजिली तपाईँलाई काम गर्नुभयो, डाइरेक्टर साहबले एकदमै एप्रिसिएट गर्दै हुन्थ्यो। त्यस कारण चाहिँ मैले एउटा काम गर्ने मौका पाएँ, खुसी छु एकदमै।
बादलजी एकदमै मिठो गाउनुहुन्छ, कर्णप्रिय स्वर छ यहाँको होइन। दिपक सर पछिल्लो चरणमा मोडल पनि हुनुभएको छ है। बादलजीको एउटा गीत अनि दिपक सरको अभिनय त्यो गीतमा, यो चाहिँ पक्कै पनि दर्शक श्रोताले यतिखेर अपेक्षा गरेकै हुनुहुन्छ पक्कै पनि होइन। छोटो मिठो दिउँ है।
कस्तो टाइपको यो चाहिँ?
तिम्रो मायाले यो चाहिँ मुटुको त्यही गीतमा
हजुर। मेरो मुटुको ढुकढुकीमा तिमी माया कि मूल हौ, तिमी माया कि मूल हौ, मेरो मनको फुलबारीमा तिमी फुल कि फुल हौ, तिमी फुल कि फुल हौ। Thank you.
एकदम रमाइलो। दिपक सरलाई अभिनय पनि साँच्चीकै राम्रो आउने रहेछ भन्ने यहीँबाट प्रुफ भयो होइन।
On the spot, on the spot, without makeup होइन, विदाउट हिरोइन होइन।
बादलजीको स्वरको त अब प्रशंसा गरेर हामी थाक्नै सक्दैनौँ होइन, त्यति मिठो गाउनुहुन्छ। तपाईँहरू दुईजनाको कम्बिनेसनमा एउटा गीत बन्यो होइन, जुन छायाङ्कन भइसकेको छ।
हजुर हजुर हजुर
बादलजी, कहिलेसम्ममा यो गीत हामी हेर्न सुन्न पाउँछौँ?
यसलाई चाँडै नै हामी प्रोडक्सनमा अब एकदमै लागिरहेको छौँ। भरिसक भयो भने दसैँ अगाडि नै, सकेसम्म हामी दसैँ अगाडि नै यसलाई रिलिज गर्ने तयारीमा छौँ र उहाँहरूले दसैँ अगाडि नै हाम्रो राजेश पाल दाईको आवाजमा र हाम्रो दिपक सर र शिल्पाजीको कम्बिनेसनमा यो गीतलाई विथ भेराइटी अफ सिनेरियोज हुन्छ नि, त्यहाँ देख्न सक्नुहुन्छ, विथ लट्स अफ रोमान्स होइन, रोमान्सले भरिएको एउटा गीत नै त्यही थियो र स्टोरी पनि हामीले त्यही हिसाबमा क्रिएसन गरेको छौँ। त्यस्तै छ सर।
यो गीतको टाइप चाहिँ कस्तो खालको गीत हो यो? सेन्टिमेन्टल अथवा मेलोडियस होइन, सुगम सङ्गीत भनिन्छ, यो यसको टाइप चाहिँ कस्तो खालको हो?
यो प्याटर्न चाहिँ यो प्लेब्याकमा लिन सकिन्छ। यो हाम्रो फिल्मी सङ लिन सकिन्छ यसलाई। हजुर हजुर हजुर,
फिल्मी सङ जस्तो हो होइन, मिठास छ।
त्यही भएर हामीले हिरोइन नै लिनुपर्छ है भन्ने एउटा हाम्रो टिमको एउटा होइन सल्लाह थियो। त्यही भएर हामीले शिल्पाजीलाई नै हामीले एप्रोच गरेको यसको लागि।
जस यो गीतमा हामी लभ रोमान्स देख्न पाइन्छ।
हजुर, विथ लट्स अफ रोमान्स हुन्छ नि। हजुर,
एकजना शिक्षक, सफल शिक्षक हुनुहुन्छ, यतापट्टि अब तपाईँ मोडलिङ क्षेत्रमा पनि प्रवेश गर्नुभएको छ होइन? शिक्षक हुनु र मोडलिङ क्षेत्रमा प्रवेश गर्दाखेरिको फरक फरक अनुभूतिहरू चाहिँ कस्तो कस्तो हुँदो रहेछ?
स्कुल चाहिँ यस्तो कुरा हो, एजुकेसन जसले मान्छेको जीवनलाई क्रिएट गर्छ है। त्यहाँ पनि एउटा ड्रामा हुन्छ, त्यहाँभित्र पनि एउटा नाटक हुन्छ एजुकेसनभित्र पनि। त्यो ड्रामा क्लियर गर्ने मान्छेहरू पास भएर जान्छ क्या। त्यो ड्रामा के हो भन्दा चाहिँ हरेक शब्द, हरेक एजुकेसनको पार्ट पार्टमा हरेक शब्द त्यहाँको चाहिँ हरेक अक्षरहरूमा चाहिँ त्यो विद्यार्थीले अभिनय गर्नुपर्छ त्यो लाइक राम्रो दिनको लागि होइन। त्यसको एउटा जुन छुट्टै एउटा भिजन छ, छुट्टै एउटा त्यसको दर्शन छ जसले मान्छेलाई सबल बनाउन सिकाउँछ। त्यस पछाडि सबल बनिसके पछाडि उसको जीवनका पाटोहरू सुरु हुन्छन् कि म कहाँ जाने, के गर्ने होइन। आज जुन यो म्युजिक लाइनमा भनौँ, आज हामी यो साङ्गीतिक तरङ्गभित्र हामी प्रवेश गर्दैछौँ, म प्रवेश गर्दैछु। मैले एउटा ठुलो कुरा सिकेको छु। मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जतिखेर मैले एसएलसी पास गरेको थिएँ त्यतिखेर चाहिँ म के फ्याकल्टी लिएर पढ्ने, के पढ्दा के हुन्छ, कसो पढ्नु, काउन्सिलिङको यति साह्रो जरुरी थियो होइन। त्यो कारणले गर्दा धेरैपल्ट चाहिँ मान्छेहरू कन्फ्युजन भए होइन, म आफै पनि भएको छु। अनि अहिले आएर मैले के विचार गरेको छु भने अबको जमाना भनेको के भने आउटपुट दिने कुराहरू प्रायः हुन्छ होइन। हाम्रो नानीहरूले अब किताब मात्रै पढेर अनि किताबी ज्ञान मात्रै लिएर अब बस्दैन। हाम्रो नानीहरू अब मोडलिङतिर, अब होइन साङ्गीतिक क्षेत्रतिर भयो, अनि विभिन्न ड्रामाको कुराहरू गर्ने, अन्य एक्टरको एक्टिङ गर्ने होइन। यो क्षेत्रभित्र एउटा मजा पनि छ, इन्कम सोर्सेस पनि छ, मान्छे बाँच्न पनि सक्छ र रमाउन पनि सक्छ।
वाह,
जिन्दगीमा एक दिन मान्छे संसार छोडेर जानुपर्छ होइन सर, लाने केही पनि होइन होइन। सबैको हेर्ने दृष्टिकोण फरक हुन्छ। तर म एउटा कुरा भन्छु, अरे संसारमा जति बाँचिन्छ होइन आनन्दले बाँचौँ न। कसैलाई चाहिँ यस्तो छ भने कसैलाई कविता लेखेर बाँच्न मजा लाग्छ, कसैलाई गीत गाएर बाँच्न मजा लाग्छ। त्यसमा धेरै पैसा हुन्छ तर ऊ गीत गाउनै चाहन्छ क्या, पैसाले उसलाई आनन्द हुँदैन। त्यस कारणले गर्दा म यस्तो कुरा जहिले पनि नयाँ कुरा गरौँ भन्ने मेरो इच्छा आउँछ, जहिले पनि नयाँ कुरा सोच्छु। अनि मोडलिङ क्षेत्रमा एउटा काम गरौँ न त कस्तो हुँदो रहेछ होइन, त्यो काम गर्ने भने गीतहरू पनि म गाउँछु होइन अलिअलि, अनि गीत पनि म गाउन चाहन्छु क्या। अब कस्तो हुन्छ त होइन, एउटा कुरा गरौँ, सबै कुराको चाहिँ सबै सफलता मैले नै पाउनुपर्छ भन्ने कुरा होइन, तर मेरो निम्ति म आफै सफल भएको मैले महसुस गरेँ भने सेटिस्फाई हो क्या। त्यस कारण चाहिँ त्यसको लागि पनि हो क्या सर। मैले चाहिँ एउटा अनि यसलाई नेगेटिभली भने मेरो पेसा छँदैछ, स्कुल पेसा छँदैछ, एउटा प्रिन्सिपल मोडल हुन सक्दैन र, एउटा मोडल पनि त प्रिन्सिपल बन्न सक्छ नि, एउटा डक्टर मोडल बन्न सक्दैन र, एउटा मोडल डक्टर बन्न सक्दैन र। यी दुईवटा विधाहरू यसलाई मान्छेले सँगै लिएर गयो भने त जिउन सक्छ नि। एउटा मान्छेले तपाईँलाई थाहा छ, त्यो मान्छेले पढाउन पनि सक्छ, त्यो मान्छेले घाँस पनि काट्न सक्छ, त्यो मान्छे हलो पनि जोत्न सक्छ, त्यो मान्छेले व्यापार पनि गर्न सक्छ होइन, सबै कुरा गर्न सक्छ नि होइन, धेरै खालको उसले कामहरू गर्न सक्छ। त्यस कारणले गर्दा चाहिँ एउटै कुरा मात्रै सीमित हुनु हुँदैन, मल्टी पर्पोज एउटा व्यक्तिको रूपमा जानुपर्छ। अबको 10 इयर्स ब्याक हेर्नुहोस् सर, हाम्रो नानीहरू कहाँ पुग्छ होला? अहिले हामीले कपुडीको खराख पढाएको नानीहरूको स्टेज अबको 10 वर्ष पछाडि के हुन्छ होइन। अहिले हामी सिम्पल तमासा नेपालीमा यति मजाले इन्टरभ्यू दिन पाइरहेको छौँ। अबको 10 इयर्स ब्याक हाम्रो नानीहरूले कम्तीमा पनि तपाईँको इन्टरभ्यू लिने मान्छेले इङ्ग्लिसमै इन्टरभ्यू लिन्छ होला, संसार त्यहाँ पुगेको हुन्छ होइन। त्यस कारण हामीले अब 10 वर्ष पछाडि हाम्रो बच्चालाई के दिने भन्ने कन्सेप्ट त अहिलेदेखि केही ज्ञान त गर्नु पऱ्यो नि। त्यस कारण मैले केही कुरा गर्ने मौका पाएँ, यो कुरालाई म निरन्तरता दिन्छु। तर यसको मतलब यो होइन कि मेरो पेसै छोड्नुपर्छ भन्ने चाहिँ होइन। मेरो पेसाप्रति मलाई माया छ, म त्यही कुरालाई एउटा जीवनको एउटा पाठको रूपमा लिएर जान्छु।
वाउ, दिपक सरको यो भनाइप्रति म एकदमै सहमत छु, किनभने एउटा एजुकेसन भनेको त्यो मोडलिङ पनि त एजुकेसन हो नि, त्यो पनि शिक्षा हो नि होइन, त्यो पनि सिक्नुपर्छ।
सरलाई एउटा कुरा जोडौँ, मोडर्न एजुकेसनको कुरा आयो। अहिले प्रोजेक्टरबाट नानीहरू हामीले कहिले प्रोजेक्टर पनि देखेनौँ, कम्प्युटर पनि देखेनौँ।
अहिले हाम्रो प्रोजेक्टर बेसमा नानीहरूलाई हामी पढाउँछौँ होइन। अब तपाईँलाई युएसतिरको कुरा गर्ने भने, बाहिर राम्रो कन्ट्रीको कुरा गर्ने हो भने त्यहाँ नानी अनलाइन मिडिया मार्फत, मतलब अनलाइन तपाईँको चाहिँ इन्टरनेटहरू मार्फत चाहिँ उहाँले एक्जाम लेख्ने नेपालमा पनि आइसकेको छ नि धेरै। अब तपाईँको चाहिँ मास्टरको पेपरहरू बनाउँदा पनि प्रायः अब अहिले त अनलाइन मार्फत नै होइन, अब विभिन्न कुरा लिइराखेको हामी देख्छौँ। त्यसले गर्दा चाहिँ अब चाहिँ हामीले मोडल टेक्नोलोजीलाई पक्रेर मोडल एजुकेसन्स प्रोभाइड गर्न सक्यौँ भने we are success क्या। त्यस कारण चाहिँ अब हामीले नयाँ कन्सेप्टमा काम गर्नुपर्छ होइन। अनि यो मोडलिङ गर्ने कुरा चाहिँ मेरो लागि एउटा जीवनको एउटा ठुलो एउटा सफलता हो, जुन कुरा मैले सिकेँ। मेरो नानीहरू भोलि हिरोइन नबन्न सक्ने सम्भावना छैन नि, मेरो नानी राम्रो पोलिटिक्सहरू नगर्ने सम्भावना छैन नि। मैले पोलिटिक्सको नलेज मसँग छैन भने मेरो विद्यार्थीले काउन्सिलै गर्न सक्दिनँ नि होइन। सबै कुरा हुनुपर्छ। म कम्प्युटरमा पनि राम्रो नलेज छ, म कम्प्युटर सेन्टर पनि चलाएर बसेको होइन। एटलिस्ट मेरो बच्चाको समस्या म सल्भ गर्न सक्छु नि होइन। त्यस कारण चाहिँ म सबै कुरा सिक्नुपर्छ भनेर फ्यामिलीसम्म मेरो कन्डिसन भएको छ अनि मलाई फ्यामिलीले सपोर्ट गर्नुभएको छ। र यति मात्रै होइन, सारा विश्वबाट मलाई धेरै साथीहरूले म्यासेज गर्नुभएको छ होइन। हिजो सुटिङ भयो भने पछाडि अहिले मेरो मोबाइलमा यति म्यासेज आएको छ, यति फोन गर्नुभएको छ कि तपाईँको कहिले आउँछ, हामी कहिले हेर्न चाहन्छौँ, हामी तपाईँलाई प्रमोट गर्न चाहन्छौँ भन्नुहुन्छ होइन। त्यस्तो म ह्यान्डसम त्यता कता सिकेर आएको पनि होइन, त्यस्तो केही पनि छैन होइन। तर एउटा काम गर्ने इच्छाभित्र मनदेखि बनाएको।
दिपक सर, बादलजी, अब एउटा होइन कुनै यहाँको मिठो गीत सुनौँ न यतिखेर।
अहिलेको क्रममा मैले मायाले दिएको चिनो नै प्रस्तुत गर्छु। हाम्रो राजेश दाइले गाउनुभएको र भद्रकला आङमाङ रहेको शब्द र मेरो कम्पोजमा रहेको गीत। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। Thank you.
बादलजीको स्वर जति सुन्यो सुनौ सुनौ लाग्ने होइन, कर्णप्रिय छ। दिपक सर पनि लट्ठै हुनुभएको थियो होइन।
राम्रो एकदमै।
दर्शकवृन्द, यतिखेर हामी चर्चित शिक्षक अथवा मोडल भनौँ दिपक न्यौपाने सर र चर्चित सङ्गीतकार अथवा गायक बादल लिम्बूसँग छौँ। यो रमाइलो कुराकानीलाई पनि अब हामी बिट मार्न चाहन्छौँ। अन्तमा तपाईँहरूलाई धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ यतिखेर, दिपक सर अनि बादल सर दुवैजनाले पालै पालो भनौँ न, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
नमस्ते, म दिपक न्यौपाने, तपाईँलाई थाहा छ है। मलाई धेरैले चिन्नुहुन्छ, कतिजना मेरो साथीहरू हुनुहुन्छ फेसबुकमा। अनि सबैलाई विश्व साराबाट हेर्नुहुने मेरो नेपाली दाजुभाइहरू सबैजनालाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। मेरो पहिलो एउटा म्युजिक भिडियो बजारमा अब चाँडै आउँदैछ, यहाँले माया गर्नुहुनेछ, यसलाई पक्कै पनि हेर्नुहुनेछ र मलाई सजेस्ट गर्नुहुनेछ, मलाई सल्लाह दिनुहुनेछ। म अनुरोध गर्न चाहन्छु, प्लिज प्लिज सबैजनाले एकपल्ट चाहिँ यो म्युजिक भिडियो हेरिदिनुको लागि म गर्न चाहन्छु। र thank you so much, यहाँहरूको माया प्रेम सधैँभरि म प्रति रहोस्। म पनि यहाँहरूलाई माया गर्न चाहन्छु, प्रेम गर्न चाहन्छु है। तपाईँहरू कुनै समय त्यस्तो भयो भने हामी भेट्न पनि चाहन्छु, त्यस्तो अवसर मिल्यो भने। अनि सबैजनालाई विश्वमा रहनुभएका सारा नेपाली, देश विदेशमा रहनुभएका सारा नेपाली सबैजनालाई अनि माया अनि प्रेम सधैँभरि साटासाट गरेर अगाडि बढौँ भन्न चाहन्छु। Thank you so much.
बादलजी।
हामीले अघि पनि भने मैले होइन, राम्रो काम गर्ने प्रयास गरेको छौँ र यो प्रयासलाई चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूकै साथ र सपोर्टले नै यो सफल हुन सक्छ जस्तो लाग्छ मलाई। र राम्रो काम गर्ने प्रयास गरेको छौँ र हामीलाई माया गरिदिनुहुन्छ भन्ने हार्दिक अपेक्षा पनि राखेको छौँ। र जसरी दिपक सरलाई, जसरी मलाई होइन अगाडिको दिनमा पनि सपोर्ट गर्नुभएको थियो, माया गरिदिनु भएको थियो, फेरि पनि हामी केही हाम्रो प्रस्तुतिहरू लिएर हामी आउँदैछौँ बजारमा केही समयपछि, त्यसलाई पनि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you.
म धन्यवाद दिन चाहन्छु यतिखेर कि हाम्रो मन्जुल मितेरी जो जापानमा बसेर एउटा मूर्तिकलाको अभियानमा जापानमा बसेर विश्वको सबैभन्दा अग्लो मूर्ति बनाउनलाई उहाँले पहरामा चाहिँ अहिले डोरीमा झुन्डेर ह्याम्बरहरू हानिराख्नु भएको छ, उहाँको हातहरू ठोकिराखेको छ होइन। उहाँले नेपालको सान, नेपालको इज्जतको लागि उहाँ काम गर्दै हुनुहुन्छ। उहाँको एउटा राम्रो गीत मैले गर्ने मौका पाएँ। त्योभन्दा अगाडि सुगन्ध भन्ने गीत जो इस्माइल धिमालले गरेको थियो, उहाँको श्रीमती कौशिलाजी अनि मैले केही त्यहाँ चाहिँ सानो रोल गरेका छौँ। अनि अहिले आएर फेरि उहाँको गीतमा गर्ने मौका पाउँदा मन्जुल मित्री दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजपाल राई दाई आफै आएर हिजो हेल्प गर्नुभएको छ, उहाँको आफ्नै शब्द छ होइन, स्वर छ आफ्नै, दाईको त्यो स्वरमा एकदमै लट्ठै छौँ हामीहरू। दाई हुनुभयो, दाईलाई सम्झिन चाहन्छु। अनि शिल्पा पोखरेलजी जो एकदमै राम्रो कलाकार हुनुहुन्छ, आदरणीय मित्र शिल्पा पोखरेलज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँसँग काम गर्ने मौका पाएँ, उहाँले धेरै टिच गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी हाम्रो एकदमै मिलनसार होइन, एकदमै मन पनि अनि सबै कुराहरू मिलेर हामी काम गर्ने मौका पायौँ। धेरै लामो सङ्गत गर्नु पर्दैन, प्रेम एकता अनि माया हुनको लागि छोटो समयमा पनि मान्छेको मन मिल्यो भने धेरै कुरा हुन्छ भन्ने मैले उदाहरण पाएको छु। उहाँको जीवनको सफलताको पनि शुभकामना दिन चाहन्छु र विशेष गरी उहाँ हामीले मिलेर काम गरेका छौँ।
Thank you, thank you sir.
बादल लिम्बूज्यू, उहाँको स्वर अनि गीतहरू पनि सुनिदिनु हुनेछ सबैजनाले। अनि हाम्रो मित्र जो डाइरेक्टर जसले डाइरेक्सन गर्नुभएको छ यो गीतमा, हाम्रो चाहिँ विज्ञान राई हुनुहुन्छ, एकदमै युवा व्यक्ति, उहाँलाई सम्झिन चाहन्छु। त्यसै गरी हाम्रो फिल्मी प्रोडक्सनमा हुनुहुन्छ Arjun Tiwari दाईलाई पनि सम्झिन चाहन्छु र विशेष गरी सम्पूर्ण इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु।
Arjun Tiwariji
Thank you so much सबैलाई।
र अनलाइन हरपललाई पनि यो ठाउँको लागि होइन, यो हामीलाई स्थान दिनुभएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण टिमको तर्फबाट।
अनलाइन राइट, अनलाइन हरपललाई हजुर, पल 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 पलको समाचार विश्लेषण
अनलाइन हरपल, वाह वाह,
right, thank you so much है। विश्लेषण गर्ने होइन, अनि अन्तिममा त्यसलाई चाहिँ बाहिर निकाल्ने, अनि त्यो चाहिँ राम्रो कन्सेप्ट, खुसी लाग्यो।
thank you हजुर,
Thank you so much तपाईँलाई, धन्यवाद धन्यवाद।
thank you so much, thank you, thank you.
बादलजीको गीत त अब मैले सुन्दैछु होइन, तर म एउटा गीत पनि तपाईँले भनिहाल्नुभयो, एउटा गीत म सुन्न चाहन्छु। टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई फेरि एक फेर गाँसिदेऊ, टाढा टाढा जानु छ साथी।
वाह, जानु छ साथी।
Thank you
ल, यहाँको व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
thank you धन्यवाद।
Thank you, आभार व्यक्त गर्न चाहन्छु हामी। Thank you.
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।